श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो ईशान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवाक् छामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेतः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री भवानी शङ्कराभ्यां नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभादच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपतिमी खाना पलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। ओ गौरी शङ्कराभ्यां नमः। परमानन्द आनन्दमय श्री स्वस्थानी परमेश्वरीका दिव्यमय अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। केदारखण्डान्तर्गत श्री कुमार अगस्त्यद्वारा संवाद गरिएको माघ महात्म्य श्री स्वस्थानी परमेश्वरीका अमृत आस्वादन गर्दै हुनुहुन्छ। सबैको दिन शुभ रहोस्। श्री स्वस्थानी परमेश्वरीले सबैलाई कल्याण गरून् भन्ने कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। परम आनन्दमय सुखमय भगवतीका अमृतहरू छन्। यसरी बारम्बार जनहरूले शक्तिको उपासना गर्नुपर्दछ। शक्तिको उपासना गर्नाले, गायत्री जप गर्नाले, ओम भएका मन्त्रहरू जप गर्नाले, क्लिङ लागेका मन्त्रहरू जप गर्नाले अखण्ड भक्ति प्राप्त हुन्छ, शक्ति प्राप्त हुन्छ। जस्तो ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः। ओम का पछाडि एउटा थोप्लो छ, यसको नाम लस्सनन्दात्मकम प्रेम सुखम च परिकीर्तितम, लस्स आनन्दकम प्रेम सुखम च परिकीर्तितम। त्यसैले सर्वदा शून्य बिन्दुमय शक्ति स्वरूपिणी जगज्जननी हुनुहुन्छ। ओम ब्रह्मा विष्णु महेश्वरद्वारा पनि शक्ति स्वरूपिणी भवानीको आराधना गरिबक्सिन्छ। यसैले क्लिङ शब्दको प्रयोजन भएको छ, ओम शब्दको प्रयोजन भएको छ। यी शब्दहरूद्वारा जहाँ मन्त्रहरू हामी पाठ गर्दछौँ, यी शक्ति सहित शक्तिमान भगवानको उपासना अथवा ध्यान हो भन्ने विषय बोधन गर्न परम आवश्यक छ। यसैले बारम्बार ओम नमो भगवते वासुदेवाय भन्दा ओम भन्ने बित्तिकै यो मन्त्र शक्ति र शक्तिमान लक्ष्मी नारायण परमात्मा राज गरिबक्सेको छ। ओम गौरी शङ्कराभ्याम नमः, गौरी सहित परब्रह्म ओमकार बिन्दुमा निहित हुनुभएको छ। ओम नारायणाय नमः, शक्ति स्वरूपिणी जगज्जननीका साथमा नारायण प्रभु निहित भइबक्सिन्छ। क्लिङ राधा सहित भगवान श्री कृष्णचन्द्रदेव प्रभु सम्पूर्ण सखी मण्डलका साथमा राज गरिबक्सेको छ। त्यस्ता भगवानलाई हामी आराधना गर्दछौँ। कसरी? सम्पूर्ण प्रकारद्वारा सुख दिनेवाली भगवतीको आराधना हुन्छ। बारम्बार जनहरूले लस्सनन्दात्मकम प्रेम सुखम च परिकीर्तितम भनेर राधा कृष्ण जुगल सरकार, लक्ष्मी नारायण जुगल सरकार, शक्तिसहित शक्तिमान पुरुषोत्तम परमात्माको ध्यान गर्नुहुन्छ। यस्तो प्रकारद्वारा सुशोभित भएका दिव्यमय मन्त्रहरूमा पनि श्री स्वस्थानी परमेश्वरीको आराधना ब्रह्मादिदेव इन्द्रादि गणहरू सम्पूर्ण महामुनीश्वरहरूले गर्नुहुन्छ। हामीहरूले किन नगर्ने? यत्न प्रयत्न गरेर बारम्बार यज्ञ पुण्य कर्महरू गर्नुपर्दछ। कुमारजीले अगस्त्य महामुनिलाई आज्ञा भयो, हे अगस्त्य महामुनि, चन्द्रावतीले व्रत धारण गर्नुभयो, रातभर जागराम बसेर प्रभातकालको समयमा अर्घा दिनुभयो र 8-8 नैवेद्य 8 टुक्राको हिसाबले सबै अलग गरेर छुट्याउनु भयो, आफ्ना स्वामीका लागि छुट्याउनु भयो। मेरा स्वामी प्राप्त हुन सकुन्। धेरै समय भयो उहाँसँग बिछोड भएको। हे भगवती आमा, मेरा यहाँ छोरा पनि छैनन्, मेरा मित छोरा पनि छैनन्, स्वामी पनि हुनुहुन्न। यसैले हे गङ्गे, हे स्वस्थानी परमेश्वरी, मेरो वाणी हिरण्य गर्भरूप बनेर, वाणी हिरण्य गर्भाभ्याम बनेर हजुर मेरा स्वामीका साथमा मेरो आवाज पुर्याइदिनुहोस् र उहाँका साथमा म सधैँ मिल्न पाऊँ, उहाँको दर्शन पाऊँ भनेर गङ्गामा लगेर प्रवाहित गरिदिनु भयो। स्वस्थानी परमेश्वरलाई बारम्बार प्रणाम गरेर स्तुति गर्नुभयो। शाली नदीमा सबैलाई, देवहरूलाई स्मरण गरेर आफूले छुट्याएका 8 टुक्रा सुपारी, 8 रोटी, 8 बेली पुष्प, 8 अक्षता, 8 यज्ञसूत्र सबै लगेर शाली नदीमा प्रवाहित गरिदिनु भयो र प्रणाम गरेर बारम्बार, हे जगतजननी, हजुरलाई अहङ्कार गर्नाले मैले आज यो दुःख प्राप्त गरेँ, हजुरको अपहेलना गर्नाले ती प्रसादहरू थू थू गरेर मैले फालेको अपराध मलाई लागेको छ। त्यो अपराध कहाँसम्म हुँदो रहेछ? हजुरलाई चढाएको प्रसादी फाल्नाले, त्यसलाई कुल्चिनाले र नराम्रा वा अवाच्य शब्दहरू वाचन गर्नाले त्यसको परिणाम कस्तो हुन्छ मैले अनुभव गरेकी छु। त्यसैले म बारम्बार पुनि पुनि परिक्रमा गर्दै हजुरलाई बिन्ती गर्दछु कि मलाई यो अहङ्कार नआओस्। हे आमा, हजुर सम्पूर्ण देवहरूकी आराधिका हुनुहुन्छ, भगवान नारायणकी आराधिका हुनुहुन्छ, गौरी शङ्कर प्रभुले आराधना गर्नुभएकी श्री स्वस्थानी परमेश्वरी जगतजननी हुनुहुन्छ, साक्षात् हिमाद्री तनयाले धारण गर्नुभएकी, यजन गर्नुभएकी जगत माता हजुर हुनुहुन्छ। हजुरलाई म बारम्बार वन्दन गर्दछु भनेर प्रणाम गर्नु। आफ्नो छाप्रो सारैतिर घुमेर आफ्नो त्यो खरको झुपडीमा बसेर कराइरहनु भएको छ। स्नान वन्दन गर्न प्रभातकालको समयमा जानुभयो र स्नान गरिरहनु भएको छ। हेर्दा कति राम्री, नजिकै खरको झुप्रो देखिन्छ। कराएर राम्रोसँगले के के भनेको होला। हे अगस्त्य महामुनि, त्यो लावण्य देशका जनहरू स्नान गर्न भनेर प्रातःकालमा ब्राह्मणहरू आउनुभयो। उनीहरूले देखे, नजिकै गएर सोध्दछन्, हे माता, हजुर को हुनुहुन्छ? हजुर देवकन्या हुनुहुन्छ कि उर्वशी, अप्सरा, इन्द्राणी हुनुहुन्छ कि ब्रह्माणी हुनुहुन्छ कि साक्षात् तिलोत्तमा हुनुहुन्छ कि को हुनुहुन्छ हजुर? हामी हजुरलाई बारम्बार प्रणाम गर्दछौँ, किनकि हजुरको शरीर ज्वाजल्यमान देखिन्छ, सूर्यका किरण जस्तो हजुरका शरीरबाट किरण निक्लिरहेका छन्। यस्तो राम्रो, यस्तै सुन्दरी हामीले कहिल्यै पनि देखेका थिएनौँ भनेर सोधे। हे अगस्त्य महामुनि, ब्राह्मण देवहरूले, लावण्य देशका जनहरूले सोधेको देखेर उहाँले भन्नुहुन्छ, होइन, म तपाईँहरूले सोधेको कोही पनि होइन। म वास्तवमा नवराज लावण्य देशका राजाकी गृहवधु हुँ। मेरो नाम चन्द्रावती हो, वरुणपुर अग्निस्वामीकी पुत्री भएर म जन्मेकी हुँ। र मैले यस समयमा जो सुन्दरता मलाई देख्नु भएको छ, यो सुन्दरता मेरो कारणले भएको होइन, मेरो शरीरले जगतजननी श्री स्वस्थानी परमेश्वरीको व्रतमा त्याग गर्यो।
नजानेर नजानेर नै भगवतीको पूजा हुन गयो। दिव्य इन्द्रलोकबाट आएका अप्सराहरूले, इन्द्राणीहरूले संसर्गमा राखेर श्री स्वस्थानी परमेश्वरीको व्रत गराउनुभयो। सोही व्रतका प्रभावले आज म तेजिली भएको छु, राम्ररी देखेकी छु, सौन्दर्यमय बनेको छु। अब म स्नान बन्दन गरेर आफ्नो माइतमा जाने सदिच्छा गरिरहेको छु। तर बारम्बार मनमा यही कामना छ, या देवी सर्वभूतेषु धात्री रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे देवी, हजुर आमा हो मेरो, सम्पूर्ण प्राणी मात्रकी आमा, दयाकी खानी हजुर हुनुहुन्छ। यस्ती स्वस्थानी परमेश्वरीलाई म वन्दन गर्दछु भनेर बारम्बार जागरण बसेर अहिले भगवतीलाई स्नान सकेर प्रभात कालको समयमा स्नान गर्न आएकी छु। भएका सबै 8-8 टुक्राको दरले मैले यहाँ प्रवाहित गरेर अब स्नान गर्दछु र म माइत जाँदछु। लावण्य देशका जनहरूले यो राजालाई एकचोटि जिज्ञासा गर्नु पर्यो, कसो हाम्रै देशका राजाकी गृहवधू हुनुहुन्छ कि? उहाँले भनेअनुसार सोध्न भनेर गए। राजाका पासमा गएर यो सूचना उहाँहरूले जो गोमा बताएका थिए, ती दिव्यमय स्वरूपहरूको चन्द्रावतीले बताएका वाक्य उनीहरूले सोही सुनाए। हे कुमारजी, बडो खुसी भएर नवराजले भन्नुहुन्छ, ओहो, म राजा भएर श्री स्वस्थानी परमेश्वरीका श्री कृपाले राज सिंहासनमा आज लावण्यवती सहित आनन्दले बसिरहेको छु। काम काजको कारणले हे जनहरू हो, मलाई थाहै भएन हो। वरुणपुरमा अग्नि स्वामीकी पुत्री चन्द्रावती मेरी गृहवधू हुन्। म बाहिर जाँदाको अवस्थामा उनलाई घरमै छोडेर आएको थिएँ। उनी माइतमा गएर बसेकी छन्, तर काम काजको कारणले मैले जप्प बिर्सेछु। ल चाँडै गएर तिमीहरूले लिएर आओ। लाभा लस्कर गएर अनेक प्रकारका जुहारातहरू पहिराएर, अलङ्कार पहिराएर, फेरि राम्रोसँगले वाद्यवादनहरू बजाउँदै श्रृङ्गारका साथमा लाभा लस्करका साथमा सुसज्जित गरेर लिएर आओ भनेर आदेश गर्नु। नवराज राजाका श्री आदेशले जनहरू जानुभयो, बाजा बढाइका साथमा पाल्की लगेका छन्। बडो चन्द्रावतीलाई गएर साष्टाङ्ग दण्डवत गरे। हे महारानी, हजुर हाम्री महारानी हुनुहुन्छ, नवराज राजा हजुरका स्वामी नारायण हुनुहुन्छ, स्वामीजी हुनुहुन्छ, त्यसैले झट्टै लिएर आउनु भनेर आदेश गर्नुभएको छ। हजुर यो अलङ्कृत हुनुहोस्, यी ल्याइएका मङ्गल वस्त्रहरू धारण गर्नुहोस् भनेर मङ्गल वस्त्र धारण गराए। वाद्यवादनका साथमा चन्द्रावतीलाई लावण्य देशमा पुर्याउन लागेका थिए। सबै अट्टालीहरूमा बसेर, हे अगस्त्य महामुनि उच्च उच्च स्थानमा बसेर लावण्य देशका वासीहरूले आज नवराजकी गृहवधु चन्द्रावती आउँदै हुनुहुन्छ अरे, रानी आउँदै हुनुहुन्छ। रानीको दर्शन गर्नका लागि, सुसज्जित भएको मण्डलीको दर्शन गर्नका लागि सबै जनहरू, स्त्रीहरू, बालकहरू, वृद्धहरू, वयोवृद्धहरू सबै जस्तो अवस्थामा हुनुहुन्थ्यो त्यस्तै अवस्थामा दर्शन गर्न भनेर आए। ओहो, आज हामीले हाम्रा देशका राजाकी रानीको दर्शन गर्न पायौँ, बडा महारानीको दर्शन पनि हामीले गर्न पायौँ, हामी धन्य हौँ भनेर सबैले आनन्द अश्रु बगाउन लागे। हे अगस्त्य महामुनि, पुष्प सबैले वृष्टि गरे। श्री स्वस्थानी परमेश्वरीका कृपाले सारा कार्यहरू शुभ हुँदै गयो। मनमा सोच्दछिन् चन्द्रावतीले, ओहो, हिजो मात्रै के स्वस्थानी परमेश्वरीको मैले व्रत गरेकी थिएँ, आज यो माङ्गल्यमय शोभा प्राप्त भयो।
माङ्गल्यमय स्वरूपको आनन्दत्व प्राप्त भयो। जो 8 रोटी मैले बगाएकी थिएँ, यी 8 रोटीको शुभमय र जो चिजहरू मैले कामना गरेर गङ्गामा प्रवाहित गरेकी थिएँ त्यसको फल मलाई मिलेको छ, व्रतको फल मलाई मिलेको छ। कृपा गरेर कुमारजीले भन्नुहुन्छ त्यो 8 रोटी आशीर्वाद ठुलो हुन्छ। हे अगस्त्य महामुनि, त्यो 8 रोटी बगाएकोमा 4 रोटी नागराजले भेट्नुभयो, 4 रोटी नागिनीले भेटिन् र विचार गर्दछन् यो 4 रोटी मैले भेटेँ, दुईटा रोटी मेरा स्वामी 12 वर्ष भयो भेट्न भएको, भेट गरेपछि दुई दुईटा बाँडेर खाउँला, यस्तो अपूर्व रोटी हामीले प्राप्त गर्यौँ भनेर मनमा यस्तो प्रकारको कामना गरिरहेका थिए। नागले फेरि 4 रोटी प्राप्त गर्नुभयो। उहाँले सोच्नुहुन्छ हाम्रो भेट नभएको 12 वर्ष भयो, यो रोटीका प्रभावले हाम्रो भेट होस् र 2 रोटी मेरी गृहवधुलाई दिन्छु भेट भएर र 2 रोटी मैले खान्छु, खुसियाली बाँडिन्छ भनेर खुसी भए। यस्तै सोच गर्दै शाली नदीका किनारमा तडागहरूमा हिँड्न लाग्नु भएको यसै समयमा 12 वर्षसम्म भेट नभएका नाग र नागिनीको भेट भयो। एक अर्कामा अङ्कमाल गरेर नाग नागिनी रोदन क्रन्दन गर्न लागे। भगवान, मैले 4 रोटी भेटेकी छु, अब यो दुई दुई रोटी बाँडेर खाउँ भनेर नागिनीले भनिन्। नागले भन्दछन्, हे अगस्त्य महामुनि, हाम्रो यो प्रेम सद्भाव सर्वदा भइरहोस्। नागले भन्दछन्, मैले पनि 4 रोटी भेटेको छु, अपूर्व रोटी छन्, यो दुईटा तिमी खाऊ, दुईटा म खान्छु। उनीहरूले आफ्ना त्यो प्रसादहरू प्राप्त गरे। एकअर्कामा धेरै समयको बिछोडको समयको दुःख गुनासोहरू भयो, प्रसाद खाए र आशीर्वाद दिँदछन्। यो जसले अपूर्व रोटी बनाएर हाम्रो भेट होस् भन्ने मङ्गल कामना गरेर यो प्रवाहित गरे, हाम्रो 12 वर्षसम्म भेट नभएको आज यही प्रसादीका कारणले भेट भयो। नागले भन्दछन्, उनको अभिष्ट प्राप्त भइहालोस्। सारा प्रकारका कोही जनहरू छुटेका भए, फुटेका भए, मनहरू नमिलेका भए सबै शुभमय बनोस्, ग्रह दशादिहरूले नछोस्, म आशीर्वाद दिन्छु भनेर नागले आशीर्वाद दिनुभयो। नागिनले भन्नुहुन्छ, म पनि आशीर्वाद दिन्छु, लक्ष्मी प्राप्ति हुन्, सारा सम्पत्तिहरू प्राप्त हुन् र ऐश्वर्यले कहिल्यै कमी नहोस्। त्यो स्थानमा सर्वदा अन्नपूर्णे महापूर्णे केशव माधव प्रिय अन्नपूर्ण महालक्ष्मी वास गरून्, उनीहरूले सर्वदा शुभमय कार्यहरू गरून् भनेर खुसी भएर ती प्रसाद ग्रहण गरे। प्रसाद लिएर नागिनी नागका साथमा हाउ लाउ बिलाउ गर्दै हुनुहुन्छ। बडो खुसी भएर नागराज र नागिनी आफ्नो वासस्थानतिर प्रस्थान गर्नुभयो। हे अगस्त्य महामुनि, उनीहरूले दिएको आशीर्वचनले आज माङ्गल्यमय यो शोभा चन्द्रावतीले प्राप्त गर्नुभएको छ। श्री स्वस्थानी भगवतीका आशीर्वचनले लावण्य देशमा पुग्न लाग्नुभएको थियो। यसै समयमा राजाले अनेक प्रकारका तोरणहरूका साथमा, आफ्ना सुरक्षा निकायहरूका साथमा रहेर, भक्तवृन्दहरूका साथमा, बडाईका साथमा रानीलाई लिन जानुभयो र टाढैबाट आफ्ना स्वामीलाई देखेर साष्टाङ्ग दण्डवत गर्नुभयो। हे भगवान, साक्षात परमेश्वरीका आशीर्वचनले, श्री स्वस्थानी परमेश्वरीका कृपाले हजुरसँग भेट भयो भनेर दुई थोपा आँसुद्वारा चरण स्पर्श गर्नुभयो, वन्दन गर्नुभयो। स्वस्थानी परमेश्वरीलाई बारम्बार स्मरण गर्नुभयो र धन्यवाद दिनुभएको छ। नवराजले भन्नुहुन्छ, म कार्यको र राजकाजको कारणले, जनताको सेवाका कारणले असाध्यै व्यस्त भएर राजसिक सुख ठाटमा रहेर हे चन्द्रावती तिमीलाई बिर्सेँ मैले।
लिन त मैले डोलेहरू पठाएको थिएँ, त्यो मैले बिर्सेँ, किनभने कार्य कौशलतामा लागेको अवस्थामा काममै व्यस्त हुन्छ, त्यसो हुनाले मैले अरू कुराहरू सम्झना गर्ने मौका पनि पाइनँ। चन्द्रावतीले विस्तारसँगले आफ्ना माङ्गल्यमय भगवतीको व्रत डोलेहरूलाई आफूले गाली गरेको एवं श्री परमेश्वरी स्वस्थानी परमेश्वरीका दिव्यमय आशीर्वचनले आज यो दिव्यमय रानी हुन पाएको यो समाचार र दिव्यमय कथन राजा नवराजलाई श्रवण गराउन लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रस अमृत कुमारजीले अगस्त्य महामुनिलाई श्रवण गराउनु भएको महात्म्य यहाँहरूलाई यथामति श्रवण गराइयो। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वरै नमः। उमा महेश्वराभ्याम नमो नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्गः। आवाहनं न जानामि न जानामि तो वार्जनं पूजं चैव न जानामि क्षम्यतां परमेश्वरी। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। उमा महेश्वराभ्यां नमः।